हेलो गाइजहरू, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई म चाहिँ आज आफ्टर लङ टाइम पछि यहाँ होस्टेलमा आएको क्या दिदीसँग भेट्नलाई। हेर्न सक्नुहुनेछ म चाहिँ दिदी गाइजहरू यहाँ दिदी चाहिँ
हेलो, हाम्रो होस्टेल एकदम फोहोर छ, प्लिज
केही हुँदैन। यो चाहिँ पहिला हामी बसेको होस्टेल हो होइन, म चाहिँ कति पछि आएको हो क्या। अनि यहाँ दिदीसँग केही कुरा अनि हामी खाजा खाइसक्यौँ। अनि अहिले चाहिँ दिदीसँग यहाँ बोल्नको लागि ऊ चाहिँ लजाइसक्यो गाइजहरू। यहाँ दिदीले के सोध्छु, यहाँ आउनु न छिटो भने दिदी चाहिँ भेटाउनु न छिटो तपाईँहरूले आउनु क्या।
ल यहाँ बस्छु म। हेलो, रातो भइसक्यो यार म त।
हेर्नु गाइजहरू यति गोरी छ है मेरो दिदी चाहिँ।
छैन जान।
तर दिदी चाहिँ मेरो आफ्नै दिदी जस्तै मान्छु म चाहिँ। तर दिदी सोची नै छ बिचरा यार। ल्याउनु छिटो अहिले एकछिन, अहिले तपाईँलाई जान ढिलो हुन्छ है बोलेन भने।
मैले कडा छ ल। ओके,
तर दिदीलाई चाहिँ मैले पहिला नै हामी जापानमा आउँदाखेरि नै बोल्न चाहिँ हामी किचनमा भेट भएको थियो तल। अनि त्यति बेला चाहिँ हामी धेरै बोलेन, तर मैले त्यति बेला चाहिँ बोलेन दिदी तपाईँसँग त्यति बेला।
बोलेको थियो तिमीले यस्तो भनेको थियो, म तामाङ भाषामा कोसँग बोल्दै थिएँ, तपाईँ नि तामाङ हो के के भन्ने सोधेँ।
म आफैले बोल्न आएको है तर
अँ कपाल काटेको थियो यत्रो त्यो कस्तो म भने मैले त्यतिखेर यादै गरेन। अनि पछि पछि पनि कति अनि कति पछि त्यो के अरे यहाँ अनि भाइरल रहेछ के के मलाई केही थाहा थिएन। अनि त्यो एकचोटि के अरे मेरो वर्किङको बारेमा कुरा गर्दै थिएँ होइन, अनि त्यहाँ भेटेर कुरा गर्दाखेरि अनि त्यतिखेर एड गरेको थिएँ मैले।
उता भिडियोमा हेर्नु क्या।
यस, मैले एड गरेको थिएँ उहाँलाई, उहाँजीलाई।
अनि त्यसपछि हामीहरू बिस्तारै बिस्तारै बोल्दै गऱ्यौँ। अनि म एक्कासी के भएको थियो, बिराम भएको थिएँ है।
यस,
अनि तपाईँले कसले भने ए मेरो टिकटक हेरेर थाहा भएको है तपाईँले,
ए टिकटकमा त बाबा
भन्नु त के भएको थियो।
के भन्ने, यो मान्छे कति बिरामी भएको थियो अनि खालि टिकटकमा चाहिँ रुने भिडियोहरू हालिरहेको थियो। अनि मैले चाहिँ धेरै बिरामी भयो क्या अरे भनेर।
एकछिन सिरियस हुन खोज्छु ल म।
के हो त्यस्तो
ए हजुर ल भन्नु त के के भएको थियो।
बिरामी भएको रहेछ टिकटकमा देखेँ मैले। अनि होस्टेलमै बस्छ, फेरि रुममा 6 जना बस्छौँ हामी भए पनि, अनि कोही साथीले नि केही गर्दैन क्यारे भनेर सोचेँ। अनि मसँग नेपालबाट ल्याएको धेरै औषधि थियो, अनि मसँग ल्याएको औषधिले ठिक हुन्थ्यो भनेर मैले उसलाई म्यासेज गर्यो। अनि के गरेँ मैले, औषधि अझै बेडमै छोडेर गयो, काम थियो, तिमी माथि आउन सक्छ भने औषधि लगेर खाऊ, मैले यहाँ छोडिदिएको छ भने मैले। मान्छे आएन छ।
आयो त्यो बेलाको कुरा त छोड, मैले त्यो त दिदीले छोटकारीबाट छोटकारी भन्छ अरे, छोटकारी पनि भन्नुभएको छ। तर लङ कुराहरू चाहिँ धेरै नै छ, तर हामी चाहिँ धेरै कुराहरू चाहिँ गर्नको लागि अहिले टाइम छैन, किनभने दिदी चाहिँ काममा जानुपर्ने छ नि त। अनि सो त्यही भएर सर्टबाट हामी चाहिँ छिटै भनेर तपाईँहरूलाई बुझाउँछौँ ल मेरो लाइफमा कसरी दिदी चाहिँ मेरो आफ्नै दिदी बनेर आउनुभयो भनेर चाहिँ। अनि मेन चाहिँ विदेश जस्तो ठाउँमा चाहिँ कस्तो चाहिँ पढ्दाखेरि चाहिँ साथ सपोर्ट चाहिन्छ भन्ने चाहिँ साथीहरू, होस्टेलमा चाहिँ अब कहाँ कहाँको पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेहरू हुन्छ नि त होइन, सबै एउटा त हुँदैन। जस्तै हामीहरू जस्तै मिल्ने मन मुटाव भइहाल्छ जसको पनि, आफ्नै बुवा आमाले जन्माएको छोराछोरी त मिल्दैन भने अरूको गाउँबाट ठाउँबाट आएको मान्छे त कहाँ मिल्न सक्छ त होइन। सो त्यति बेला चाहिँ म चाहिँ सबै छजना हुन्थ्यो। अनि धेरै स्ट्रेस क्या, अनि हल्ला धेरै हुने, अनि बत्ती पनि अफ नगरिदिने। अनि होस्टेल लाइफमा चाहिँ छजना एकैचोटि यसरी हेर्न सक्नुहुनेछ क्या तपाईँहरूले, यसरी राख्ने क्या छजना यस्तै यस्तै है तलमाथि गरेर। अनि उताबाट कसैको उनीहरूको साथी आयो भने ए ढाङ ढाङ डुङ डुङ गर्ने, अनि त्यसपछि सुत्नै नपाउने क्या। अनि किनभने म त यहाँ मात्र नाइट जब गर्थेँ नि त, अनि अरूहरूको सबैको डे कम हुन्थ्यो, मेरो मात्रै नाइट जब हुन्थ्यो है त्यति बेला। अनि टाइम नै नमिल्ने सुत्नको लागि चाहिँ। अनि त्यस्तो भयो भएर किचनमा जान झन् पाउँदै नपाउने है। अनि त्यत्रो मान्छे त्यति बेला त दिदीहरू आउने भने पछि नै हो, त्यति बेला त यति मान्छे हुन्थ्यो कि सफा पनि नहुने है। अनि मैले खाना मैले होस्टेल लाइफमा त खाएन पनि होला, खाएन नै मैले, किनभने 1.5 वर्ष चाहिँ मैले खानै खाएन यहाँ होइन। खायो भनेको चाहिँ त्यो रेस्टुरेन्टमा गएर अलिअलि 1000 रुपियाँ पैसा बोकेर गयो भने त्यसले भात खायो आयो गर्थ्यो क्या। अनि त्यस्तो गर्दा गर्दै म ठ्याक्कै थला परेँ क्या, धेरै बिराम भयो। अनि त्यति बेला चाहिँ मेरो आफ्नै गाउँको माइजूको छोरी थियो, अब उसको नाम खुलाउँदिनँ मैले। अब मलाई यहाँ हल्ला हुन्छ भनेर म कति रोएर नै उसलाई मैले रोएर त देखाएन उसलाई, तर पनि म यहाँबाट त रोएरै गएको हो। रुँदा रुँदै यहाँ सुत्यो भने त मलाई निन्द्रै पुग्दैन। अनि किनभने म काम उसको रुम नजिकै हो, मेरो काम नजिकै हो नि त त्यहाँबाट त भनेर म तिम्रोमा यहाँ सुत्छु ल आज भनेर मैले बहाना बनाएर केही बहाना उसकोमा चटपटे खाएर अनि म आज यहाँ सुत्छु ल भनेर भनेर गएँ। उसले ल ल भनेर भने होइन। अनि त्यसपछि म सुत्नको लागि रेडी भइसकेको थियो। अनि ओइ चाबी मैले यहाँ छोडेर राख्छु, बेलुका म आउँदिनँ होला भनेर भने कि उसले, किनभने उसको केही होला नि त, उसको साथी पनि कहाँ गएको थियो होला, मेबी टाढै गएको थियो क्या त्यति बेला।
अनि बेलुका उसको केही प्लान होला नि त। अनि मैले त आफ्नै गाउँको ठाउँको मान्छे हो, के हेल्प गर्छ होला भनेर मैले सोचेको पनि थियो, तर त्यस्तो होइन रहेछ कि लास्टमा। अनि ऊ बेलुका 11 बजी आएँ, त्यति बेला म लास्टै ज्वरो आइसकेको थियो, मलाई धेरै नै ज्वरो आइसकेको थियो। अनि मलाई उसले मलाई तातो पानी तताएर पनि दिएन क्या। अनि त्यति बेला अनि म के अरे त्यति बेला चार्ज पनि थिएन, उसले चार्जरै लगेर गएको थियो, उसकोमा चार्जरहरू केही पनि नराखेको क्या। अनि त्यसपछि म गएँ, उता काममा पुगेर आउँछु ल भनेर भने, उसले 11 बजी आएपछि चाहिँ। अनि त्यसपछि म गएर अनि खाइसम्मै गएर सेन्सेलाई नै मलाई बिराम भयो सेन्से, म काम गर्न सक्दिनँ भनेर। अनि सेन्सेले किन आएको त नत्र भए ल जाऊ तिमी एसुम बस भनेर म गाउँको घरमा उसको घरमा 12 बजी पुगेँ है म उसकोमा रातिमा। अनि ऊ छैन, अनि ढक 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 गर्दा छैन, भित्र छ तर उसले उठा उस हेन्जिदिएन क्या, भन्नाले ढोकै खोलेन क्या।
ए ल
कस्तो मान्छे रहेछ बुझ्नु क्या। तर म नाम खुलाउँदिनँ है, उसले मेरो भिडियो हेरिरहेछ भने हेर्नु सक्नुहुनेछ तपाईँले। ल तिमीले होइन जोसुकै होस्, मैले नाम खुलाएको पनि छैन, बुझ्यो पनि होला इसाराले। तर त्यति बेला मलाई कति गाह्रो भएको थियो, म लास्ट स्टेसनमै पुगिसकेको थियो। अनि उसले कति त्यसपछि आधा घन्टा पछाडि त्यसले ढोका खोलेको, ए म त सुतिसकेको थियो भनेर आयो कि ऊ। अनि त्यत्रो पछाडिबाट ढोका खोल्दा नि गरेन क्या, किनभने मेरो ब्याग त्यहाँ थियो नि त, भित्र सबै हुने सामान त ब्याग त त्यहीँ थियो नि त, म आउँछु है भनेर फर्केर गएको हो नि त म त। अनि त्यसपछि आधा घन्टापछि चाहिँ खोल्यो, अनि त्यसपछि ऊ गयो क्या, निस्केर गयो त्यहाँबाट। अनि सुत ल तिमी, म उता के अरे ढेँडो खान जान लाग्यो, खै कसकोमा हुक्का तान्न लाग्यो रे भनेर जान लाग्यो भनेर गयो त्यो के अरे। अनि त्यसपछि ल ल म सुत्छु ल भनेर, मलाई त लास्टै ज्वरो आइरहेछ भनेर ल ल भनेर, त्यति बेला लास्टै जाडो थियो नि त। अनि एसी पनि उनीहरूको त अन नहुने रहेछ क्या, मतलब बिग्रिया हो कि के हो है त्यति बेला त। अनि त्यो ब्ल्याङ्केट पनि एउटा मात्रै, म कामेर पनि कुद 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 भएर मर्न लागिसक्यो त्यति बेला, पानी तताउनु मान्छे पनि छैन। भोलिपल्ट त झन् ज्वरो आयो क्या त्यहाँ चिसो रुममा त, भोलिपल्ट झन् म उठ्नै सकेन नै। अनि त्यसपछि अनि तपाईँले खोज्दै भनेको थियो नि त, त्यति बेला तपाईँले आऊ भनेपछि चाहिँ बेलुका त्यो विकेशले फोन गरेको थियो नि त, त्यति बेला चाहिँ म त अलस तलस भएर म के भएको कहाँ टोइलेट पनि जानु नसक्ने, पानी पनि यहाँबाट यसरी निकालेर खान नसक्ने। अनि त्यसपछि म त्यो रुमबाटै निस्केर तपाईँले आऊ भनेपछि चाहिँ म आएको हो क्या। अनि त्यसपछि यहाँ आएर तल सुतेको थिएँ कि के हो कहाँ हो थाहा नै छैन, यो माथिको यो मात्रै याद छ क्या मलाई त्यति बेला। अनि मुनि हल्ला गरेको केही थाहा छैन। अनि ठ्याक्कै तपाईँले आएदेखि चाहिँ माथि खै को हो तिनीहरूले भनेको थियो क्या, माथि को हो दिदीले खोज्दै आएको थियो तिमीलाई भनेर भने चाहिँ तपाईँले लिन खै के हो औषधि खान हो भनेर भनेको थियो नि त। अनि त्यसपछि म सुरु लगाएर नसकी नसकी भनेर बल निकालेर आएको क्या। अनि त्यति बेला तपाईँले के हेल्प गर्नुभएको थियो भन्नु त?
मैले के गरेँ त बिर्सिसक्यो।
त्यति बेला मलाई
मैले त त्यस्तो भएको भनेर थाहा थिएन, साथी भनेर मिल्ने साथी होला सोच्यो। अनि त्यो भाइले चाहिँ फोन गरेको थियो मलाई राति, म सुतिरहेको थिएँ। अनि मैले तल हेर्न गएँ क्या, तल अब केटीहरू सबै काममा गयो होला भनेर हेर्न गएको थिएँ, छैन रहेछ। कहाँको कोसँग कहाँ गएर बसेको छ अरे खोज्न जानु तपाईँले। अनि आइडी पठाएको थियो, अनि आइडीमा म्यासेज पनि गरेको, के उयोहरू गरेको, तर रिप्लाई दिएन। अनि त्यो भाइले चाहिँ काममा गएको जस्तो छ, साथी चाहिँ काममा गयो भनेको थियो क्या। अनि मैले त तिमी सुतिरह होला औषध सौषध खाएर, अनि ऊ काममा गयो ठिक हुन्छ होला भनेर सोचेँ, तर यस्तो थाहा थिएन क्या त्यस्तो गरे भनेर चाहिँ।
तर कसम तपाईँ चाहिँ पछि भेट भएको हो क्या मैले, तर अगाडि भेट भएको भए साथीहरू म होइन कहिले स्ट्रेस म डिप्रेसनमा पुगिसकेको मान्छे, तर डिप्रेसन भनेको सजिलो होइन होइन, त्यो भन्नलाई पनि सजिलो छैन। तर मलाई त्यो एन्जाइटी चाहिँ भइसकेको थियो, स्ट्रेस चाहिँ धेरै भइसकेको थियो कसम त्यति बेला चाहिँ। के खायो खानेको टुङ्गै छैन, मैले नसुत्नेको टुङ्गा है, बौलाएर हिँड्यो छ मान्छे, स्कुल गएछ, काम गएको छ, यहाँ आएको छ, सुर्र यहाँ बर्याङ चढ्यो, टलक्क सुत्यो, तल झऱ्यो, अनि टोइलेट गयो, सुलुक्क गयो सुत्यो, अनि त्यसपछि गयो। खानेको त मतलबै छैन मैले त्यति बेला त।
यस्तो पनि हो,
तर दिदीले त्यो बेला मलाई यति धेरै सहयोग गर्नुभयो कि होइन, आमा कस्तो मैले त्यो चाहिँ कस्तो मैले बिर्सिन सक्दैन क्या भन्नाले हे गुण क्या, गुण के कति धेरै गुण गर्नुभयो, त्यसको लागि चाहिँ मेरो दिदीलाई धेरै धेरै धन्यवाद।
सहयोग गरेन मैले के गर्यो। हजुर गुण गरे होइन, मैले केही गरे होइन, यसलाई मैले यहाँ ल्याएर सुता हो।
मैले चाहिँ यहाँ
यो मान्छेले केही नखाएको, जौला बनाएर दिँदैन नखाने, मासु खाने भने दिँदैन खाएन, अन्डा दिँदैन, म त त्योहरू खाँदैन नि।
जोस म बचाएको हो
अझ भेज रे उता पुरै
होइन कसम तपाईँले है ज्वरो आउँदाखेरि के रुच्छ भन्नु त?
रुच्दैन भयो भने मैले साँच्चीकै भेज सोचेँ क्या। अनि फेरि यस्तो लाग्यो यो मान्छे त किन यस्तो दुब्ला होला भनेर।
म दिदीकै बिचरा रुममा है, ए रुममा भनेर यहाँ बेडमा के को रुम त सबैको छजनाको, तर दिदीकै बेडमा कति दिन सुतेर बसेँ कि, तर जोस दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। म कहिले बिर्सेँ किनभने भोलि पर्सि त्यही मैले त्यही भन्नु लागेको क्या, भोलि पर्सि दिदीको चाहिँ बच्चा अब बिहे त गरेर आइसक्नु भएको हो दिदीले होइन, भन्नु न, चार खुट्टावाला भएपछि दुइटा अब बिचरा दिदी है, अब उसको हस्बेन्ड चाहिँ यहीँ ल्याउनुहुन्छ अनि यहीँ जापानमा जन्माउने कि दिदी, हामीहरू नेपाल नजाने, सब प्लान यहीँ गर्ने कि ल।
हजुर भोलि पर्सि मेरो बच्चा स्याहार्न आऊ है। बच्चा छ दुईटा, 4 फुटवाला।
अनि
बिदा लियो है तिमीहरू, करिना तिमीहरू, मलाई त्यहाँ बच्चा स्याहार्न आऊ तिमीहरू।
ल के ल तपाईँको बच्चाले हाम्रो दिदीलाई चाहिँ यस्तोसम्म साथी भोलि पर्सि अब अहिले त ऋण तिर्दा तिर्दै ठिकै छ, अब भोलि पर्सि दिदीलाई चाहिँ म के गर्छु किनभने सपिङ गरिदिन्छु के दिदी, त्यो त सुन त दिनु सक्दिनँ, सुनलाई त कति हाल्छ 2,60,000 है,
अब सकिँदैन सुन त लाउन।
त्यति बेला त 3 लाखलाई पुग्ला।
अब तिमीहरू बिहे गर्दा चाहिँ पैसा जमाएर जाऊ जापानबाट।
ल ल अब के भन्न चाहनुहुन्छ मेरो भ्युवर्सहरूलाई अनि मेरो भ्लग के सब्सक्राइबरहरूलाई?
एलिनालाई फलो गर्नु होला टिकटकमा। यो अलिकति कहिलेकाहीँ के भन्छ अरे डिमोटिभेट हुन्छ, त्यतिखेर चाहिँ नराम्रो कमेन्टहरू नगर्नु होला। धेरैजनाले सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै हेरिदिनु होला भिडियोहरू।
Thank you for watching my video. All of you guys, thank you. Keep supporting, keep loving. Bye bye.
Bye bye.